जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम अवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु। र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रा युट्युब भिडियोजहरू हेर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही बेसिक चिज हजुरहरूलाई म भन्न चाहन्छु है। केही बेसिक चिज, पोइन्ट टु रिमेम्बर हैन, केही बेसिक चिज हजुरहरूलाई म अवगत गराउन चाहन्छु। 2 cos A हैन, 2 cos A dot cos B को फर्मुला हजुरहरूलाई थाहा पाउनुपर्ने हुन्छ। cos A plus B हैन plus cos A minus B भन्ने यो फर्मुला हजुरहरूले थाहा पाएको हुनुपर्छ। जहाँ A चाहिँ pi by 13, 9 pi by A cos A pi by 13 हैन, B 9 pi by 13 जे पनि हुनसक्छ हैन। अनि त्यसपछि हजुरहरूको cos pi minus A भनेको हजुरहरूको माइनस cos A हुन्छ। यो कुरा हजुरहरूले is equal to minus cos A हुन्छ। यो कुरा, यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। त्यसै गरी यति भइसकेपछि हजुरहरूको केही इम्पोर्टेन्ट भ्यालुहरू अब हामी पत्ता लगाउँछौँ। जस्तै pi minus pi radian by 13 को भ्यालु कति हुन्छ त भनेर हामी अब पत्ता लगाउँ। यो भनेको हजुरहरूको के हुन्छ त, pi radian minus 3 pi radian by 13 को भ्यालु कति हुन्छ भनेर पत्ता लगाउँ हामी। एलसिएम हाम्रो 13 हुन्छ अनि एलसिएम 13 भएपछि यहाँ 13 pi minus 3 pi radian हुन्छ is equal to हजुरहरूको 10 पाई रेडियन बाई 13 हुँदो रहेछ है त। अनि हजुरहरूको अर्को भनेको पाई माइनस हैन, pi minus 5 pi radian by 13 भनेको कति हुन्छ त्यो हेरौँ। यो भनेको हाम्रो एलसिएम 13 हुन्छ हैन, 13 pi minus 5, 13 pi radian minus 5 pi radian is equal to हाम्रो कति हुन्छ त, 13 minus 5 8 pi radian by 13 हुन्छ भनेर हजुरहरूले सम्झिराख्नु होला है त। अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नु होला है त। यो 10 पाई रेडियन बाई 13 को ठाउँमा हामीले यो हाल्न सक्छौँ र यो ठाउँमा यो हाल्न सक्छौँ, यो ठाउँमा यो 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 भ्यालुजहरू जुन पनि हाम्रो कन्डिसन अनुसार पुट गर्न सक्छौँ भनेर हजुरहरूले याद गरिराख्नु होला है त। अब म एलएचएस लिन्छु, टेकिङ लेफ्ट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइड लिन्छु म। अब ब्याकग्राउन्ड नोइजहरूलाई चाहिँ कृपया इग्नोर गर्नु होला, निकै नै नोइज आइरहेको छ यहाँ। Taking LHS 2 cos pi radian by 13 dot cos 9 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 है त। अब यति भइसकेपछि is equal to भनौँ, अब 2 cos A dot cos B को यो फर्मुला हामीले अघि भर्खरै भनेका थियौँ, जुन हाम्रो cos A plus B plus cos A minus B, यो फर्मुला अब हामी यहाँ पुट गर्छौँ, किनकि जहाँ A को ठाउँमा पाई रेडियन बाई 13 छ र B को ठाउँमा 9 पाई रेडियन बाई 13 छ है त। अब त्यो भ्यालु, त्यो फर्मुला हामी ठ्याक्कै युज गरौँ। cos A को ठाउँमा हाम्रो पाई रेडियन बाई 13 थियो, त्यसैले pi radian by 13 plus 9 pi radian by 13 हैन plus cos pi radian by 13 minus 9 pi radian by 13 है। यति भइसकेपछि अब plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 है त। यति भइसकेपछि अब हामी यो सल्भ सिम्प्लिफाई गरौँ। यो ब्राकेटभित्रको एलसिएम 13 हुन्छ, pi radian plus 9 pi radian हुन्छ, प्लस अब यहाँ पनि कस हुन्छ हैन, 13 एलसिएम हुन्छ, pi radian minus 9 pi radian हुन्छ, plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 है त। Is equal to हाम्रो कस यो सल्भ गर्ने हो भने 10 pi radian by 13 plus cos हाम्रो यहाँ के हुन्छ त, यहाँ हाम्रो pi radian minus 9 pi भनेको minus 8 pi radian by 13 हुन्छ, प्लस हाम्रो cos 3 pi radian by 13 हैन plus cos 5 pi radian by 13 हुन्छ है त। यति भइसकेपछि हजुरहरूको यो cos 10 pi radian by 13 को ठाउँमा हामी यो हाल्छौँ है, यो भ्यालु हाल्छौँ। cos 10 pi radian by 13 को ठाउँमा pi minus 3 pi radian by 13 हालौँ हैन, cos pi minus 3 pi radian by 13 हुन्छ भनेर हामीले भनेका थियौँ। Is equal to cos pi, हेर्नुहोस् है यहाँ 10 पाई रेडियन बाई 13 छ नि हैन, त्यसको ठाउँमा हामी यो भ्यालु हाल्दैछौँ है त। Pi radian minus 3 pi radian by 13 हैन, अनि त्यसपछि प्लस यो कस माइनस यक्स भनेको पनि हजुरहरूको के हुन्छ त, कस यक्स नै हुन्छ। त्यो भनेको cos 8 pi radian by 13 नै लेखौँ अहिलेको लागि, 8 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13। यो कन्फ्युज नहुनु होला है त, यहाँ माइनस छ यहाँ छैन भनेर कन्फ्युज नहुनु होला, किनकि हामीलाई थाहा छ कस माइनस यक्सको हो भने हाम्रो कस यक्स हुन्छ है त। यो कुरा हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। यक्सको ठाउँमा जे पनि हुनसक्छ, पाई बाई 16, पाई बाई 4, पाई बाई 8 हैन, जे पनि हुनसक्छ। त्यसैले कस माइनस पाई बाई 8 छ भने कस पाई बाई 8 हुने भयो। त्यसै गरी cos minus 8 pi radian by 13 छ भने हजुरहरूको cos 8 pi radian by 13 हुन्छ है त। अब is equal to यो cos pi radian minus 3 pi radian by 13 भनेको हजुरहरूलाई मैले भनिसकेको थिएँ, यहाँ कस पाई माइनस ए भनेको हजुरहरूले माइनस कस ए हुन्छ। त्यसैले हामी यहाँ लेखौँ यो minus cos 3 pi radian by 13, किनकि हाम्रो ए को ठाउँमा minus 3 pi radian by 13 छ है त। अब त्यसै गरी प्लस हाम्रो यो cos 8 pi radian by 13 भनेको हामीले के लेख्ने भनेका थियौँ त, 8 पाई रेडियन बाई 13 को ठाउँमा हामी pi minus 5 pi radian by 13 लेख्नेछौँ। त्यसैले हामी लेखौँ cos pi minus 5 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 है त। अब is equal to यो minus cos 3 pi radian by 13 र plus cos 3 pi radian by 13 काटिन्छ। अब यो पनि हजुरहरूको minus cos 5 pi radian by 13 हुन्छ। Cos पाई माइनस ए भनेको हजुरको माइनस कस ए हुन्छ, त्यसैले plus cos 5 pi radian by 13 हुन्छ। यो र यो पनि काटिन्छ, बाँकी हुन्छ 0, जुन हाम्रो आरएचएस हो है त, प्रुफ भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ। हजुरहरूले यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति भिडियोजहरू बनाइरहेका हुन्छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।